आज राष्ट्रिय शोक दिवसमा देशभर सार्वजनिक बिदा, राष्ट्रिय झण्डा आधा झुकाइने। जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। दशैंको टीकाको उत्तम साइत 11:53। चुनावी सरकार विस्तारबारे राष्ट्रपतिले दिएको सुझाव नमानेर अगाडि बढ्यौं भन्छन् प्रधानमन्त्री सुशीला कार्की। भ्रष्टाचार सम्बन्धी आयोग बन्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मन्त्री परिषद बढीमा 11 सदस्यीय हुने, गैर राजनीतिक व्यक्ति मात्र रहने। राष्ट्रपतिले गरेका थिए दलीय प्रतिनिधि सहितको संयुक्त सरकारको प्रस्ताव। दशैंको दिनबाहेक सार्वजनिक बिदामा बैंक र भन्सार खुला राखिने। जेनजी प्रदर्शनमा ज्यान गुमाएका 6 जनाको शव सम्बन्धित जिल्ला पठाइयो। चुनाव एक दिन पनि पर धकेल्ने छुट तपाईलाई छैन, कम बोल्नुहोस् भन्दै प्रधानमन्त्रीलाई माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठको सुझाव। सिंहदरबार सहितका क्षतिग्रस्त संरचनाको अवलोकनपछि एमाले नेताले भने संरचना पूर्ण रूपमा ध्वस्त हुनु अत्यन्तै दुखद हो। सरकारी कर्मचारीले बैठक भत्ता नपाउने, दरबन्दी पनि 20% सम्म कटौती हुन सक्ने। दीपक खड्काले प्राधिकरणमा खोलेको कार्यकक्ष कुलमान घिसिङले बन्द गराए। प्रधानमन्त्री कार्कीसँग भारतीय राजदूतको भेट। राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य। अर्थमन्त्रीले गरे निजी क्षेत्रमा भएका आगजनी क्षतिको अवलोकन। निजी क्षेत्रका लागि इन्टिग्रेटेड बिजनेस रिकभरी प्लान ल्याइने अर्थमन्त्रीको घोषणा। घटस्थापनादेखि 22 असोजसम्म नेपालभरि रुट पर्मिट खुला। जेनजी आन्दोलनका नाममा अराजकता फैलाउने व्यक्ति र समूहलाई एक साताभित्र कारवाही गर्न माग। जनार्दनले प्रचण्डको राजीनामा मागेपछि माओवादीको प्रतिक्रिया, छलफल हुन्छ। सिंहदरबार आगजनीमा 700 भन्दा बढी सवारी जलेर नष्ट, कम्तीमा 20 मोटरसाइकल चोरी। नरेन्द्र मोदीसँग प्रधानमन्त्री कार्कीको फोन वार्ता बिहिबार। लुकेर गेम खेल्दै स्ट्याटस लेख्न सजिलो छ भन्दै बालेनलाई हर्कको प्रत्युत्तर। म्यानपावर मार्फत कोरियामा कामदार पठाउने शरद सिंहको योजना विफल, नयाँ सरकारले रोक्ने प्रक्रिया। उच्च मनोबलका साथ खटिन ट्राफिक प्रहरीलाई गृहमन्त्री अर्यालको निर्देशन। एमाले नेता महेश बस्नेत भन्छन्, काठमाडौँमा दशौं हजार उतार्छौं, एमाले के हो देखाउँछौं। दशैंसम्म मितेरी पुल निर्माण हुने। तनहुँबाट धनुषा जाँदै गरेको नेपाली सेनाको ट्रक दुर्घटना, 3 जनाको अवस्था गम्भीर। यातायात व्यवस्था विभागले भन्नु, भवन जले पनि लाइसेन्सको विवरण सुरक्षित छ। कास्कीमा एसपीको ड्रेस लगाएर रमिता देखाउने आन्दोलनकारी पक्राउ। अख्तियारमा भ्रष्टाचारका सबै फाइल सुरक्षित, स्थानीयले जोगाए प्रमुख आयुक्त राईको घर। दरबार मार्ग नयाँ बानेश्वर, कालीमाटी र साँखु प्रहरीलाई कम्प्युटर सहितका सामग्री सहयोग। भिजिट भिसामा अब तोकिएको मुलुकमा मात्र यात्रा गर्न पाइने व्यवस्था सुरु। हिल्सा नाका हुँदै कैलाश मानसरोवर दर्शन गर्ने भारतीय पर्यटक दोब्बर। सनातन हिन्दू राष्ट्र कायम हुनुपर्ने साधु सन्तको माग। यस वर्ष दशैंका लागि अग्रिम टिकट बुकिङ नखुल्ने। आपूर्ति मन्त्रालय भन्छ, बजारमा दैनिक उपभोग्य वस्तुको अभाव छैन, आपूर्ति प्रणाली चुस्त छ। जेनजी आन्दोलनबाट जोगिएका थापाथलीका सोरुम चलायमान हुने कोसिसमा। यस वर्ष सुकिला नोट सटाइमा छैन खासै कसैको चासो। नेपाल क्रिकेट संघ क्यान भन्छ, एनपिएल तोकिएकै समयमा हुन्छ। शेयर बजार बिहिबारदेखि मात्र खुल्ने। बंगलादेशी सम्पादक भन्छन्, सनातन धर्मका कारण नेपालको सङ्कट चाँडो समाधान भयो। बन्धकलाई ढालको रूपमा प्रयोग नगर्न हमासलाई ट्रम्पको चेतावनी। विदेशमा रहेका हमासका नेतामाथि थप आक्रमण गर्न सक्ने नेतान्याहुको संकेत। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हाम्रा केही बानी जसलाई सुधार्न सके स्वास्थ्य राम्रो बनाउन सकिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 1 गते बुधबार, इस्वी सम्वत सेप्टेम्बर 17 2025। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ राष्ट्रिय शोक दिवस सम्बन्धी प्रसङ्गबाट। नेपाल सरकारले यही भाद्र 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाउने मृतकको सम्मान स्वरूप आज राष्ट्रिय शोक बिदा दिएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकको निर्णय अनुसार आज राष्ट्रिय शोक दिवसका दिन देशभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास तथा नियोगमा सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। आज राष्ट्रिय झण्डा आधा झुकाइने मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। नेपालभर सार्वजनिक बिदा हुनेछ भने सरकारी कार्यालयसँगै विदेश स्थित नियोगले पनि आज कामकाज स्थगित गर्नेछन्।
यस वर्षको दशैंको टीकाको उत्तम साइद असोज 16 गते बिहान 11:53 जाँदा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। विजया दशमीको दिन बिहान 9:23 देखि देवी विसर्जनको साइद छ। टीका लगाउँदा लगाइने मन्त्र पूर्व दिशा फर्किनुपर्ने जनाइएको छ। 2082 सालको दशैं असोज 6 गतेदेखि सुरु हुनेछ। 6 गते घटस्थापना हो। बिहान 9:13 घटस्थापनाको साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जारी गरेको सूचनामा उल्लेख छ। असोज 7 गते मंगलबारका दिन बिहान 9:53 जाँदा झण्डा फेर्ने साइत पर्छ भने असोज 11 गते शनिबार श्री पचली भैरव यात्रा हुन्छ। असोज 13 गते सोमबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहान 7:17 जाँदा र स्थिरास बिहान 9:23 जाँदा तोकिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद गठनका बारे राष्ट्रपति रामचन्द्र पौडेलले दिएको सुझाव आफूले अस्वीकार गरेको बीबीसी न्युज नेपालीसँगको विशेष अन्तर्वार्ताका क्रममा खुलासा गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक दलहरूका एक एकजना सदस्य पनि राखेर मन्त्रीमण्डल बनाउन दिएको सुझाव आफूले अस्वीकार गरेको उहाँले बताउनु भएको छ। राष्ट्रपतिज्यूले हामीलाई के भन्नुभएको थियो भने हरेक राजनैतिक दलका एक एकजना सदस्य लिएर निर्वाचनको बृहत मन्त्रीमण्डल बनाउनुहोस् भन्नुभएको थियो। मैले उहाँलाई त्यस्तो राम्रो हुँदैन भने। आफूले राष्ट्रपति समक्ष राजनीतिमा नलागेको स्वतन्त्र व्यक्ति हुनुपर्ने धारणा राखेको उहाँले बताउनु भएको छ। राजनीतिमा गएको व्यक्ति रहेछ भने त्यस्तोलाई हटाएर गैर राजनीतिक बरु कुनै संस्थामा काम गरेको अथवा सचिवहरू त्यस्तो व्यक्तिहरू जनजाति, दलित, महिला र पिछडिएको वर्ग ल्याउने पक्षमा छौँ उहाँले भन्नुभएको छ। निर्वाचनमा जाँदा जुन मन्त्रीमण्डलको पावर हुन्छ, हेलिकप्टरको सुविधा के को सुविधा त्यो हुन्छ भनेर उहाँले भन्नुभयो। फेरि मैले निर्वाचनमा नजाने मानिसलाई खोजेको, निर्वाचनमा जाने हो भने त निर्वाचनमा गइहाल्छन्। यसअघि नियुक्त भएका मन्त्रीहरूमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निरीक्षक कुलमान घिसिङ र कानुन व्यवसायी साथै भ्रष्टाचार विरोधी अभियन्तामा लागेका ओम प्रकाश अर्याल रहेका छन्। विगतमा सरकार बन्दा चुनावको परिणामपछि जुन दलले सरकारको नेतृत्व गरेको हुन्छ त्यही दलभित्रका मानिसहरू मन्त्री बनेर आउने गर्थे। त्यसबाहेक सरकारमा रहने दलका कोही सदस्य पनि मन्त्री बन्छन्। अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकार भने जेनजी आन्दोलनपछि बनेको हो। विगतमा सरकारमा रहेका दलहरूलाई मन्त्री चयन गर्न जस्तो विकल्प हुन्छ त्यो अहिले सुशीला कार्कीको नेतृत्वको सरकारलाई देखिँदैन। त्यसो भए उहाँले कस्ता मानिसहरू कसरी चयन गर्दै हुनुहुन्छ त? जवाफमा उहाँ भन्नुहुन्छ, हाम्रा केही साथीभाइहरू भन्नुहुन्छ हामीसँग सहकार्य गर्नेहरू, हामी उहाँहरूलाई सोधिरहेका छौँ, गृहकार्य गरिरहेका छौँ, अनि फेरि सोध्यो उहाँलाई इच्छा छ कि छैन। उहाँले अबको 1-2 दिनभित्रै मन्त्री परिषद विस्तार गर्ने तयारी भएको पनि बताउनु भएको छ। अहिले छलफलमा रहेका व्यक्तिहरूको पृष्ठभूमिबारे बोल्दै उहाँले भन्नुभयो, कोही PhD गरेको दलित पनि हुनुहुन्छ, कोही सचिव पनि हुनुहुन्छ, कोही जनजाति अनि ख्यातिप्राप्त पाइलटकै पनि कुरा भएको छ। त्यसरी छलफलमा आएका व्यक्तिहरूले इच्छा देखाएर खुसीका साथ मद्दत गर्न आए समेट्ने उहाँले जानकारी दिनुभएको छ। सबै कुरा कानुन र नियम अनुसार होस्, कहीँ पनि गल्ती नहोस् र ती सबै साथीहरूले सहयोग गरेर एउटा राम्रो सरकार बनोस्, संसद पनि राम्रो होस् भन्ने सोच राखेर धेरै गृह कार्य गरेको हो। हामीले धेरै अठोट गरेर त्यस किसिमको सोधेर गठन गर्ने कोसिसमा छौँ उहाँले भन्नुभएको छ। यसरी बन्ने मन्त्री परिषदको आकार 10 देखि 11 सदस्य हुने र नामहरू चयन गर्दा विभिन्न क्षेत्रका विज्ञहरूबारे छलफल र गृह कार्य भइरहेको पनि उहाँले बताउनु भएको छ। अन्तरिम सरकार गठन भए लगत्तै गत शुक्रबार चुनावको मिति फागुन 21 गते हुने तय भएको छ। प्रधानमन्त्री कार्कीले तोकिएको मितिभित्रै चुनाव गराउनका लागि आफूले हरसम्भव प्रयास गर्ने प्रतिक्रिया दिइरहनु भएको छ। आफू रहरले भन्दा पनि बाध्यताले यो जिम्मेवारीमा आएको हुनाले 6 महिनामा चुनाव गराएर ह्यान्ड ओभर गर्न चाहेको उहाँले जानकारी दिनुभयो। त्यसका लागि अबको 2-3 दिनपछि निर्वाचन आयोगलाई सक्रिय गराएर काम सुरु गर्ने उहाँले जानकारी दिनुभएको छ। निर्वाचन आयोगमा के गर्नुपर्ने हो, पहिला त सूची तयार गर्नुपर्ने हो, फेरि सूची त पुरानो छ, नयाँ थप्नु पर्ने मात्र हो। फेरि निर्वाचन गराउँदा जिल्ला र उच्चका न्यायाधीशहरू हुँदै हुनुहुन्छ, सक्दो उहाँहरूले सहयोग गरिहाल्नुहुन्छ। हामीले दिनरात मेहनत गर्यौं भने 6 महिनाभित्र सक्छौँ उहाँले भन्नुभयो। हामी अनिवार्य रूपमा सक्न चाहन्छौँ, किनभने हामीलाई सकस छ, हामीलाई बाध्य गरिएको छ समाजबाट, आन्दोलनकारीबाट। त्यसकारण फागुन 21 गते निर्वाचन गरेर ह्यान्ड ओभर गरेको दिन मलाई पखेटा पलाए जस्तो महसुस हुनेछ। सरकारले जेनजी आन्दोलनमा भएको क्षतिको छानबिन गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने बताएको छ। सुरुमा 1 महिनाको समय अवधि बनाइएको त्यस्तो आयोग 3 सदस्यीय रहने प्रधानमन्त्री कार्कीले बीबीसीको अन्तर्वार्ताका क्रममा जानकारी दिनुभएको छ। उक्त आयोगको समय अवधि सुरुमा 1 महिनाको हुने र त्यसपछि थप्नु परे अधिकतम 45 दिनसम्म मात्र हुने उहाँले जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीहरूले उठाएको मागमा भ्रष्टाचार अन्त्य र सुशासन कायम पनि रहेका थिए। भ्रष्टाचारको छानबिन गर्न पनि आयोग गठन गर्ने बारे मन्त्री परिषदले पूर्णता पाएपछि छलफल गरेर निर्णय गरिने प्रधानमन्त्री कार्कीले जानकारी दिनुभएको छ। हामीले अनुसन्धान गरेर कारबाही गर्नेसम्म पुर्यायौँ भने पनि अर्को सरकारले अरू कामहरू गर्न सक्छ, तर त्यो बाटोमा हामी बनाउँछौँ। जसले भ्रष्टाचार विरोधी आन्दोलन गरेको छ त्यो जबसम्म अनुसन्धान हुँदैन, कारबाही हुँदैन, तबसम्म यो मुलुकले निकास पाउँदैन, त्यो हामीलाई लागेको छ, त्यो हामी अनिवार्य गर्नेछौँ, उहाँले भन्नुभयो। जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएकै दिनदेखि सम्भावित प्रधानमन्त्रीका रूपमा केही नामहरू अगाडि आएका थिए। त्यसमा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीको नाम पनि रहेको थियो। प्रधानमन्त्रीमा नियुक्त भएसँगै शपथका क्रममा जेनजी आन्दोलनका केही सहभागीहरूको पनि उपस्थिति रहेको थियो। तीमध्ये एक हामी नेपाल संस्थाका सुदन गुरुङले शपथपछि बधाई दिने क्रममा प्रधानमन्त्री कार्कीको खुट्टा ढोगेको भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। तर त्यसको तेस्रो दिनमा सरकारको विरोध गर्दै बालुवाटार स्थित प्रधानमन्त्री निवास बाहिर भएको नाराबाजी सहितको विरोध प्रदर्शनमा आन्दोलनका घाइते तथा मृतक परिवार, अन्य संयोजक र सहभागीहरूसहित सुदन गुरुङ पनि उपस्थित भएका विवरणहरू आएका थिए। जसको मागमा कार्की प्रधानमन्त्री बन्नुभयो। उहाँहरूबाट विरोधको स्वर आइरहँदा त्यसको सम्बोधन कार्कीले कसरी गर्ने भन्ने सोच्नु भएको छ। उहाँहरूले मागेको जुन माग छ, मुलुकमा धेरै भ्रष्टाचार भयो, आर्थिक अनियमितता र एउटा जुन सुशासन भएन भनेर मागेको हो, यो पुरा गर्नका लागि हामी सक्षम छौँ भनेर हामी आएका हौँ। अब कुनै पनि काममा 100% सफल हुने कुरा पनि आउँदैन, जवाफमा उहाँले बीबीसीसँग भन्नुभएको छ। अर्को कुरा गर्दा गर्दै सबै काम पुरा नहुन पनि सक्छ, त्यो हुन्छ भन्ने पनि छैन। हामी काम गर्छौँ, आलोचना आइरहन्छ, तर सक्दो हामी राम्रो गर्ने कोसिस गर्छौँ। भर्सक हाम्रो हातबाट पुरा होस्, अब अधुरो भयो भने त निर्वाचनपछि आउने सरकार र संसदले पुरा गर्छ। दशैंको दिन बाहेक अन्य सार्वजनिक बिदाका दिन बैंक तथा भन्सार खुला राखिने भएको छ। मंगलबार अर्थ मन्त्रालयका निजी क्षेत्रका प्रतिनिधिहरूसँगको छलफलमा अर्थ सचिव घनश्याम उपाध्यायले सो जानकारी दिनुभएको हो। उहाँले पहिरोका कारण अवरोध पुगेको तातोपानी नाका जोड्ने बाटो खुलाउन सरकारले प्रयास गरिरहेको पनि जानकारी दिनुभएको छ। मंगलबार अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालयमा निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal Udyog Parisangh, Nepal auto dealers association, Chaudhary group र भाटभटेनी ग्रुप समेतका उद्योगी व्यवसायीहरूको सहभागिता रहेको थियो। सो क्रममा उद्योगी व्यवसायीहरूले कर सहुलियत, सहुलियतपूर्ण कर्जा, बीमा रकम यथाशीघ्र भुक्तानीको माग गरेका थिए। छलफलमा अर्थमन्त्री खनालले एकीकृत व्यापार पुनरुत्थान योजना ल्याउने जानकारी पनि दिनुभएको छ। कर नीति तथा मौद्रिक नीतिबाट दिन सकिने सहुलियतका लागि सरकार सकारात्मक रहेको पनि उहाँले जानकारी दिनुभएको छ। जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका 6 जनाको शव विभिन्न जिल्लाहरूमा पठाइएको छ। नेपाली सेनाको विमान मार्फत विभिन्न जिल्लाहरूमा शव पठाइएको नेपाली सेनाले जानकारी दिएको छ। नेपाली सेनाको हवाईद्वारा सुनसरी, उदयपुर, सिराहा, धनकुटा र सङ्खुवासभा जिल्लाहरूमा पठाइएको हो। मंगलबारै केहीको अन्तिम दाह संस्कार पशुपति आर्यघाटमा गरिएको छ। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक स्वरूप आज सार्वजनिक बिदा दिने लगायतका निर्णयहरू गरेको थियो। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाले गरेको प्रदर्शन हिंसात्मक बन्दा 72 जनाको मृत्यु भएको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीलाई घोषित मितिबाट एक दिन पनि निर्वाचन सार्ने छुट नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले अहिले अत्यन्त संवेदनशील परिस्थितिमा देश रहेको भन्दै उहाँले भन्नुभयो, अहिलेको मुलुकको केन्द्रीय कार्यभार घोषित मितिमा आम निर्वाचन सम्पन्न गर्नु हो। त्यसैले अन्तरिम सरकारलाई त्यस उद्देश्यका निम्ति सफल पार्न सबैले सहयोग गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ। उहाँले प्रधानमन्त्री जस्तो जिम्मेवारीमा भएको व्यक्तिले के बोल्ने के नबोल्ने भन्ने कुरा गम्भीर ध्यान दिनुपर्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभएको छ, कम बोल्नुहोस्, काममा धेरै ध्यान दिनुहोस्, बोल्नै पर्दा पनि गलत नबोल्नुहोस्, गल्ती बोलेको कुरा कुनै सच्याइहाल्नुहोस् र कुनै अब आइन्दा त्यस्तो गल्ती नदोहोऱ्याउनुहोस्। तपाईँले निर्वाचन सम्पन्न गर्ने अवधि 15 दिन 2 महिना थप पनि हुन सक्छ भन्नुभएको छ। तपाईँलाई त्यो कार्यदेश छैन, निर्वाचन मिति एक दिन पनि पर धकेल्न मिल्दैन। उहाँले अहिलेदेखि निर्वाचन सार्ने सोचेको भए घातक साबित हुने पनि प्रतिक्रिया दिनुभएको छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न हुन सकेन भने देश गम्भीर सङ्कटमा धकेलिन सक्छ भन्ने कुरामा ध्यान दिनुहोस्, अन्यथा सोच्न गर्न मिल्दैन उहाँले भन्नुभएको छ। देश संविधान र लोकतन्त्रको रक्षा गर्न घोषित मिति फागुन 21 मा शान्तिपूर्ण, स्वच्छ एवं निष्पक्ष निर्वाचन गर्ने गरी लाग्न आह्वान पनि गर्नुभएको छ। उहाँले अहिलेको सरकारमा दलको प्रतिनिधि नराख्ने कुरामा सहमत भए पनि राष्ट्रपतिको सुझावलाई हलुकासँग नलिन पनि सुझाव दिनुभएको छ। नेकपा एमालेका नेताहरूले जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी गरिएको मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार लगायतका क्षतिग्रस्त सार्वजनिक संरचनाहरूको अवलोकन गरेका छन्। पार्टीका निवर्तमान सांसदहरूले मंगलबार देशको मुख्य प्रशासनिक क्षेत्र सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन र सर्वोच्च अदालत लगायतका क्षतिग्रस्त सार्वजनिक संरचनाहरूको अवलोकन गरेको सचिव गोकर्ण विष्टले जानकारी दिनुभएको छ। उहाँले अधिकांश सार्वजनिक संरचनाहरू पूर्ण रूपमा ध्वस्त हुनु अत्यन्तै दुःखद भएको बताउनुभयो। सिंहदरबारको भवनसहित महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज समेत ध्वस्त भएको हुन सक्ने उहाँको अनुमान छ। सार्वजनिक संरचनामा आगजनी र तोडफोड गर्ने जेनजी पुस्ताको चाहना हुन नसक्ने भन्दै आन्दोलनमा घुसपेट भएको आशंका उहाँले गर्नुभएको छ। घटनाको सत्य तथ्य छानबिन गरी तोडफोड र आगजनीमा संलग्नहरूलाई आवश्यक कारवाही गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। सचिव विष्टले आन्दोलनको क्रममा ज्यान गुमाउने युवाहरूप्रति श्रद्धाञ्जली समेत व्यक्त गर्नुभयो। उहाँले युवा पुस्ताको चाहना अनुसार राजनैतिक दलहरू परिमार्जन हुने कुरालाई सबैले गम्भीर रूपमा लिनुपर्ने पनि बताउनु भएको छ।
देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै सरकारी कर्मचारीले पाउँदै आएको बैठक भत्ता कटौती हुने भएको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकले सरकारी कर्मचारीको बैठक भत्ता कटौती गर्ने निर्णय गरेको हो। त्यस्तै औसत दरबन्दी पनि 20% कटौती गर्ने निर्णय भएको स्रोतले बताएको छ। सार्वजनिक खर्चमा मितव्ययिता ल्याउन राष्ट्रिय स्तरका सबै गोष्ठी, सेमिनार, कार्यशाला, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू पनि सरकारी हलमा आयोजना गर्ने निर्णय भएको स्रोतले बताएको छ। त्यस्तै चालु आर्थिक वर्षमा दायित्व सिर्जना नभएका टुक्रे आयोजनाहरू कार्यान्वयन नगर्ने र त्यस्ता आयोजनाहरूमा विनियोजित रकम क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र मर्मत सम्भार तथा यन्त्र उपकरण खरिदका लागि रकमान्तर गर्ने निर्णय पनि गरिएको छ। त्यस्तै आन्दोलनका क्रममा ध्वस्त भई नयाँ खरिद गर्नुपर्ने फर्निचर लगायतका सामानहरूको खरिदमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्ने निर्णय भएको स्रोतले बताएको छ। जेनजी युवा पुस्ताको चाहना बमोजिम सार्वजनिक सेवा प्रवाह एवं निर्णय प्रक्रिया चुस्त, मितव्ययी र प्रभावकारी बनाउन बाधक देखिएका मापदण्ड, कार्यविधि तथा निर्देशिकाहरू तत्काल खारेजी वा संशोधनको प्रक्रिया अगाडि बढाउन मुख्य सचिव अर्यालले निर्देशन दिनुभएको छ। त्यस्तै नागरिकलाई प्रत्यक्ष सेवा प्रवाह गर्नुपर्ने कार्यालयमा कर्मचारी दरबन्दी रिक्त रहेको भए सम्बन्धित कार्यालयको अनुरोधमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तत्काल पदपूर्ति गर्न निर्देशन दिएको छ। चाडपर्वहरू नजिकै गएको सन्दर्भमा जनतालाई आवश्यक पर्ने खाद्यान्न लगायतका सामग्रीहरूको सहज आपूर्ति, कालोबजारी नियन्त्रण, बजार अनुगमन जस्ता कार्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने र चाडपर्व लक्षित आवागमन सहज बनाउने सार्वजनिक यातायात व्यवस्थापनको कार्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्देशन दिएको छ। त्यस्तै अनावश्यक देखिएको सरकारी संरचना र निकाय खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गर्ने प्रक्रिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शासकीय क्षेत्र हेर्ने सचिवले सम्बन्धित मन्त्रालयसँग समन्वय गरी तत्काल अगाडि बढाउन निर्देशन दिएको छ। त्यस्तै विभिन्न मन्त्रालय, निकाय तथा सुरक्षा निकायको नियमित कार्यलाई सुचारू गरी सेवा प्रवाहमा सहजता ल्याउन कार्यदल गठन गर्ने र उक्त कार्यदलले सवारी साधनहरूको व्यवस्थापन गर्ने निर्णय भएको स्रोतले बताएको छ। त्यस्तै सिंहदरबारमा रहेका मन्त्रालय तथा निकायहरूले अनावश्यक रूपमा यसअघि जारी गरेको प्रवेश पासहरू खारेज गर्ने निर्णय पनि गरिएको छ। कार्यालयमा आगजनी भई कतिपय कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन फारम नष्ट भएकाले निजामती सेवा ऐन र नियमावलीमा भएको प्रावधान बमोजिम पुनः कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने र मूल्याङ्कन गर्ने सम्बन्धमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाउने पनि निर्णय भएको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले खोलेको मन्त्री कक्ष नवनियुक्त ऊर्जा जलस्रोत सिंचाई मन्त्री कुलमान घिसिङले बन्द गराउनु भएको छ। सो स्थानलाई मन्त्री घिसिङले मंगलबार विद्युत प्राधिकरण प्रधान कार्यालय रत्नपार्क स्थित मन्त्री कार्यकक्ष तत्काल बन्द गरी उक्त स्थानलाई प्राधिकरणको प्रायोजनका लागि प्रयोग गर्न निर्देशन दिनुभएको हो। यसअघि कार्यकारी निर्देशक पदमा घिसिङ रहेका बेला खड्काले प्राधिकरणमा आफ्नो कार्यकक्ष खोल्नु भएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मंगलबार नेपाल विद्युत प्राधिकरणको प्रधान कार्यालय रत्नपार्कमा रहेको मन्त्री कक्ष तत्काल बन्द गर्न निर्देशन दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री समेत रहनुभएका उहाँले उक्त कार्यकक्षलाई अब प्राधिकरणकै कामका लागि प्रयोग गर्न पर्ने निर्देशन दिनुभएको छ। यसअघि ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमा मन्त्री कार्यकक्ष बनाउन लगाउनु भएको थियो। त्यतिबेला घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक रहनु भएको थियो। खड्का र घिसिङबीच त्यस विषयमा विवाद चलेको थियो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच शिष्टाचार भेटवार्ता भएको छ। मंगलबार अपराह्न सिंहदरबारमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री कार्कीलाई भेट गर्नुभएको हो। भेटका क्रममा नेपालको उन्नति र समृद्धिका लागि भारतले सधैँ सहयोग गर्दै आएको र आगामी दिनमा पनि नेपालको समृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। साथै नेपालको विकास पुनर्निर्माणमा भारतले सघाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। साथै नेपालमा शान्ति, सुरक्षा र स्थिरताको पक्षमा भारत रहेको पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार राति 11 बजेदेखि चालु अधिवेशन अन्त्य गरेको जानकारी राष्ट्रपति कार्यालयले संसद सचिवालयलाई दिएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले अधिवेशन अन्त्य भएको सूचना प्राप्त भएको जानकारी दिनुभएको छ। प्रतिनिधि सभा भने यसअघि नै विघटन भइसकेको छ। गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा आगजनी भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको अनुगमन गर्नुभएको छ। गृहमन्त्री अर्यालले मंगलबार उक्त कार्यालयको अनुगमन गर्नुभएको हो। कार्यालयको अनुगमन गर्दै उहाँले देशलाई नष्ट गर्ने काम कसैले गर्न नहुने बताउनु भएको छ। सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्नु अपराध भएको उहाँको भनाइरहेको छ। उहाँले हाल भएको क्षतिलाई बिहोर्दै अगाडि बढ्न समेत आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले तत्काललाई भौतिक पुनर्निर्माण भन्दा पनि आचरण र पद्धतिको पुनर्निर्माण गर्नुपर्ने बेला भएको बताउनु भएको छ। उहाँले जतिसुकै कठिन भए पनि बेहोर्नुपर्ने उल्लेख गर्दै त्यहीँबाट उठ्नुपर्ने बताउनु भएको छ। साथै क्षतिग्रस्त भएको कार्यालयको मूल्याङ्कनका लागि कार्यदल बनाउने पनि जानकारी दिनुभयो। सोही कार्यदलको प्रतिवेदनको आधारमा बजेट छुट्याएर पुनर्निर्माण गर्ने उहाँको भनाइरहेको छ। उहाँले केही भवनलाई मर्मत मात्रै गरे पुग्ने देखिएको र केहीको भत्काएर पुनर्निर्माण गर्नुपर्ने देखिएको पनि स्पष्ट पार्नु भएको छ। साथै गृहमन्त्री अर्यालले क्षतिग्रस्त सबै संरचनाहरूको राष्ट्रिय योजना आयोग, विपद व्यवस्थापन प्राधिकरण र अर्थ मन्त्रालयसँग छलफल गरेर पुनर्निर्माण गरिने पनि जानकारी दिनुभएको छ।
अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका दौरान आगजनी भएका निजी क्षेत्रका भवनहरूको स्थलगत अवलोकन गर्नुभएको छ। मंगलबार मन्त्री खनाल अर्थ सचिव घनश्याम उपाध्याय सहितको टोलीले आगजनी गरिएका व्यापारिक भवन र स्थल पुगेर अनुगमन गरेको हो। सचिव उपाध्यायका अनुसार मंगलबार थापाथली स्थित गाडीको सोरुमहरू पनि अवलोकन गरिएको छ। थापाथलीमा टाटा, सिजी मोटर्स, महिन्द्रा, हुन्डाई लगायतका सोरुमहरूमा आगजनी गर्दै गाडीमा व्यापक क्षति पुर्याइएको थियो। त्यसैगरी कोटेश्वर स्थित भाटपटेनी पुगी मन्त्री सहितको टोलीले स्थलगत अनुगमन पनि गरेको छ। सो क्रममा मन्त्री खनालले निजी क्षेत्रको मनोबल उकास्ने गरी सरकारले काम गर्ने आश्वासन दिनुभयो। मन्त्री खनाल सहितको टोलीले कान्तिपुर मिडिया ग्रुपको कार्यालयको समेत अवलोकन गरेको छ। साथै तिनकुने स्थित अन्नपूर्ण पोस्टको कार्यालयमा समेत अर्थमन्त्रीले स्थलगत अनुगमन गर्नुभएको छ। उता मंगलबारै मन्त्रालयमा निजी क्षेत्रका प्रतिनिधिहरूसँग अर्थमन्त्री खनालले छलफल र अन्तर्क्रिया समेत गर्नुभएको हो। सरकारले दशैंलाई लक्षित गरी घटस्थापनादेखि 22 असोज पूर्णिमाको पर्सिपल्टसम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुला गरेको छ। यातायात व्यवस्था विभागका अनुसार मंगलबार बसेको सरकारवालाहरूको बैठकले यस्तो निर्णय गरेको हो। कुनै बाटोको विशेष प्रकृतिका कारण सो बाटोमा चल्न निषेध गरिएका आकार प्रकारका सार्वजनिक सवारी साधनका लागि भने बन्देज कायमै रहने भएको छ। बैठकले मध्यम तथा लामो दूरीका सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङको व्यवस्थालाई निरन्तरता दिने निर्णय समेत गरेको विभागले जानकारी दिएको छ। यातायात आवागमन सहज बनाउन खाद्यान्न लगायत अत्यावश्यक वस्तुको ढुवानी गर्ने बाहेकका ट्रेलर लगायत ठूला सवारी साधन 6 असोज घटस्थापनादेखि 20 असोज पूर्णिमासम्म नारायणघाट काठमाडौँ रुटमा चलाउन नपाउने गरी निर्णय भएको छ। आयात निर्यातका सवारी साधन भने भन्सार कार्यालय बन्द रहने अवधि बाहेकका दिनमा उक्त रुटमा चल्न सक्ने बताइएको छ। जेनजी आन्दोलनका क्रममा व्यक्तिगत घर र उद्योगमा तोडफोड र आगजनी गर्नेलाई तत्काल कारवाही गर्न जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी, लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकर कलवार र प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले प्रशासन समक्ष माग गर्नुभएको छ। मंगलबार पश्चिम नवलपरासीको सदरमुकाम परासीमा पत्रकार सम्मेलन गर्दै उहाँहरूले आन्दोलनको नाममा व्यक्तिगत रिस र राजनैतिक प्रतिशोध राखेर घर र उद्योगमा आगजनी गरेको आरोप लगाउनु भएको छ। जेनजीका नाममा घरमा लुटपाट गर्ने, उद्योगमा आगजनी र लुटपाट गर्ने गृहलाई तत्काल कारवाही हुनुपर्ने त्रिपाठीले बताउनु भएको हो। मन्त्री कलवारले जेनजीका नाममा घुसपैठ गरेर लुटपाट गर्नेले जेनजी आन्दोलनलाई बदमास गर्न खोजेको बताउँदै दोषीलाई तुरुन्तै कारवाहीको माग गर्नुभएको छ। अध्यक्ष यादवले आन्दोलनको नाममा लुटपाट गर्ने र तस्करीमा संलग्न गृहले आतंक मचाएको भन्दै राज्यले एक साताभित्र कारवाही नगरे जनताले त्यस्ता अपराधीलाई आफै खोजी खोजी कारवाही गर्ने चेतावनी पनि दिनुभएको छ। मंगलबारै तिनैजना नेताले जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीलाई लिखित रूपमा अराजकता फैलाउने व्यक्ति र समूहलाई एक साताभित्र कारवाही गर्नको लागि माग गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले पार्टीका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालको राजीनामा मागेको विषय छलफल हुने जनाएको छ। प्रचण्डसँग लगातार अन्तर सङ्घर्ष गर्दै आएका शर्माले जेनजी आन्दोलनपछि अब पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा गर्नुपर्ने भन्दै 16 बुँदे प्रस्ताव अगाडि सार्नु भएको छ। यद्यपि शर्माको त्यो पत्रबारे औपचारिक रूपमा पार्टीमा आइ नसकेको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। माओवादीका उपाध्यक्ष समेत रहनुभएका सापकोटाले नेपाल प्रेससँग भन्नुभयो, यो पत्रबारे अहिलेसम्म हामीलाई कुनै जानकारी छैन। यो रहेछ भने यो विषय संस्थागत रूपमा छलफल हुन्छ। पार्टीको बैठक नबसी मैले व्यक्तिगत रूपमा बोल्न मिल्दैन, उहाँले भन्नुभयो। शर्माले पार्टीको विशेष महाधिवेशनको माग गर्दै विगत लामो समयदेखि प्रचण्डले नेतृत्व छाड्नुपर्ने कुरा उठाइरहनु भएको थियो। जेनजी आन्दोलनले ल्याएको तरङ्गपछि शर्माले फेरि यो विषय बहसमा ल्याउनु भएको छ। माओवादीमा प्रचण्डलाई मात्र होइन, कङ्ग्रेसमा सभापति शेरबहादुर देउवा र एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई पनि पछिल्लो समय नेतृत्व छाड्न दबाव बढिरहेको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा भदौ 24 गते सिंहदरबारमा भएको आगजनीबाट करिब 700 सवारी साधन पूर्ण रूपमा नष्ट भएका छन्। राष्ट्र सेवक कर्मचारी संगठन नेपालले सङ्कलन गरेको विवरण अनुसार 250 भन्दा बढी चार पाङ्ग्रे सवारी साधन र 450 भन्दा बढी दुई पाङ्ग्रे मोटरसाइकल जलेर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। संगठनका अनुसार सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालय सहित 35वटा कार्यालय परिसरमा रहेका गाडीमा क्षति पुगेको हो, जसमा सबैभन्दा बढी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र सङ्घीय सांसद सचिवालयका सवारी साधनमा बढी क्षति भएको छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा रहेका कुनै पनि सवारी साधनमा क्षति पुगेको छैन। सिंहदरबारमा रहेका करिब 20 मोटरसाइकल चोरी भएको र केही चारपाङ्ग्रे सवारी साधन बाहिर लैजाने प्रयास समेत भएको पाइएको संगठनका अध्यक्ष श्रवण कुमार गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार आसपासका वर्कसपमा काम गर्ने मेकानिक चोरी गर्नका लागि सिंहदरबारमा प्रवेश गरेको आशंका गरिएको छ। संगठनले भदौ 26 गतेदेखि प्रधानमन्त्री कार्यालय सहित सबै कार्यालय र निकायमा रहेका सवारी साधनको क्षतिको विवरण सङ्कलन सुरु गरेको थियो। 5 दिनसम्म चलेको सङ्कलनपछि उक्त विवरण सार्वजनिक भएको हो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच फोन वार्ताको तयारी भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार आगामी बिहिबार बिहान 11:30 बजेका लागि फोन वार्ता गर्ने गरी तयारी गरिएको छ। मंगलबार नै वार्ता हुने तयारी भएको भए पनि अन्तिम समयमा उनीहरूको वार्ता सरेको हो। आज शोकविदा दिएको छ। सायद बिहिबार 11:30 बजे उहाँहरूबीच फोन वार्ता हुनेछ, प्रधानमन्त्री कार्यालय स्रोतले भनेको छ। गत भदौ 23 र 24 गते भएको जेनजीहरूको प्रदर्शनका बलमा कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। कार्की नेतृत्वको सरकार बनेपछि मोदीले सामाजिक सञ्जालमा बधाई समेत दिइसक्नु भएको छ। मोदीले गत शनिबार मणिपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महिला सशक्तिकरणको उदाहरण भएको समेत प्रतिक्रिया दिनुभएको थियो। धरान उपमहानगरका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई जवाब फर्काएका छन्। बालेन्द्रले हर्कलाई सम्बोधन गर्दै आफूलाई जति गाली गरे पनि माया गर्न नछाड्ने बताएका थिए। बालेन्द्रले डियर हर्क साम्पाङ सम्बोधन गर्दै लेखेका थिए, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो। बालेन्द्रको यस स्टाटसको जवाफ दिँदै लुकेर गेम खेल्दै स्टाटस लेख्नु सजिलो भएको हर्कले बताएका छन्। उनले लेखेका छन्, लुकेर गेम खेल्दै स्टाटस लेख्न सजिलो छ, देशले के कति गुमायो त्यो थाहा छ, देश रोएको बेला ऊ हाँस्दै बसेको छ। पछिल्लो केही दिन यता हर्कले बालेन्द्रलाई तारो बनाएर लगातार स्टाटसहरू लेखिरहेका छन्। आफूलाई प्रधानमन्त्री बन्नलाई बालेन्द्रले सहयोग नगरेको उनको आकलन छ। उनी प्रधानमन्त्री बन्न भनेर धरानबाट काठमाडौँ आएका थिए, तर उनी प्रधानमन्त्री बन्न पाएनन्। अहिले भने हर्क धरान फर्किसकेका छन्। म्यानपावर व्यवसाय मार्फत कोरियामा कामदार पठाउने निवर्तमान श्रममन्त्री शरदसिंह भण्डारीको निर्णय कार्यान्वयन नहुने भएको छ। नयाँ सरकार आउन साथ भण्डारीको उक्त शङ्कास्पद निर्णय कार्यान्वयन नहुने भनी सूचना सार्वजनिक गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको 2082-83 चलानी नम्बर 55 मिति 2082 5/29 को पत्रबाट B2B माध्यमलाई E7 visa मार्फत गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने कार्यविधि 2080 कार्यान्वयन नगर्ने भनी निर्देशन प्राप्त भएको हुँदा सम्बन्धित सम्पूर्ण सरकारवालामा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। मंगलबार जारी सूचनामा भनिएको छ। तत्कालीन मन्त्री भण्डारीको उक्त निर्णय शङ्कास्पद देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसको कार्यान्वयन नगर्न भनेको थियो। मन्त्री भण्डारीले व्यवसायबाट लाभ लिएर म्यानपावर मार्फत कोरिया श्रमिक पठाउन अनुमति दिन खोजेको भन्दै उजुरीहरू परेपछि अख्तियारले उक्त विषयमा प्रारम्भिक छानबिन पश्चात मन्त्रालयमा पत्राचार नै गरेर श्रमिकको हित विपरीत हुने त्यस्तो निर्णय कार्यान्वयन नगर्न भनेको हो। अहिलेसम्म कोरिया र नेपाल सरकारबीच G2G सम्झौता भई रोजगार अनुमति प्रणाली EPS मार्फत E9 साधारण श्रमिक भिजामा कामदार पठाउने गरिएको छ। सरकारले निजी क्षेत्रका म्यानपावर व्यवसायलाई E7 सिपयुक्त श्रमिक भिजामा कोरिया पठाउने प्रक्रिया अगाडि बढाइसकेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2080 चैत्र 17 गते ल्याएको कोरियामा सिपयुक्त जनशक्ति पठाउने कार्यविधि निजी क्षेत्रलाई पोस्नका लागि 3 वर्षमा 3 पटक संशोधन गरिसकेको छ। मन्त्रालयको पहिलो संशोधन 2081 कार्तिक 7 गते, दोस्रो संशोधन 82 असार 9 गते र तेस्रो संशोधन असार 13 गते गरेको हो। पछिल्लो पटक यो कार्यविधि एकै महिनामा 2 पटक संशोधन गरिएको छ। सिपयुक्त श्रमिक गणतन्त्र कोरियामा पठाउने विषयमा नेपाली कामदारहरूले भोग्नु परेको समस्या, विकृति र विसङ्गतिहरू समेत उल्लेख गरी विभिन्न उजुरी दर्ता हुन आएको हुँदा त्यस्ता समस्या सम्बोधन गर्दै सुरक्षित, व्यवस्थित, मितव्ययी र मर्यादित तुल्याउन भन्दै अख्तियारले मन्त्रालयमा पत्राचार गरेको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य महेश बस्नेतले बुधबार र बिहिबार मात्रै काठमाडौँमा दशौं हजारको भिड उतार्ने उद्घोष गरेका छन्। मंगलबार जेनजी आन्दोलनका क्रममा आगजनी गरेर जलाइएको एमाले केन्द्रीय कार्यालयमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेका हुन्। भोलि र पर्सिभित्रै उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्दैछौँ, बस्नेतले भने। त्यो कार्यक्रममा दशौं हजार युवा परिचालन गर्छौँ। त्यो कार्यक्रमको तपाईँहरू नोटिस राख्नुहोस्। त्यो कार्यक्रममा के हो एमाले, के हो युवा सङ्घ भन्ने कुरा प्रमाणित गरी आफूहरू कार्यक्रम गर्न लागेको उनले बताएका छन्। उनले भने, एमाले कमजोर छैन, युवा सङ्घ कमजोर छैन, अखिल अनिमा सङ्घ कुनै पनि संस्थाहरू कमजोर छैनन्। अब आफूहरू पार्टीको काममा निरन्तर लागेको पनि उनले बताएका छन्। हामी रेगुलर काममा लाग्यौं, अब टोल टोलको सुरक्षा लिने काममा हामी लाग्यौं, बस्नेतले भनेका छन्। यस्तै असोज 3 गते संविधान दिवसका अवसरमा एमाले कार्यक्रम गर्ने र त्यही कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू उत्रिने पनि दावी गरेका छन्। नेपाल चीन सीमा क्षेत्र स्थित लेहेन्दे खोलामाथि निर्माणाधीन बेली ब्रिज यही दशैं अघि सम्पन्न हुने भएको छ। रसुवागढी स्थित सीमा सुरक्षा कर्मीका अनुसार नेपाल र चीनलाई जोड्ने सो बेली ब्रिज निर्माणलाई चिनिया पक्षले उच्च प्राथमिकता दिई छिटो छरितो ढङ्गबाट काम अगाडि बढाएकाले यही दशैं अघि नै पुल तयार हुने भएको हो। आफ्नो तर्फको भागमा पुल निर्माण सम्बन्धी काम पूरा गरिसकेको चिनिया पक्षले नेपालतर्फको भागमा समेत पिल्लर राख्ने, भुइँतलाको ढलान गर्ने काम सम्पन्न गरेसँगै अब छिट्टै पुल बन्ने भएको हो। उसले केही दिन अघि मात्रै लेहेन्दे खोलामा हिमपाइप राखेर आवत जावतलाई सहज बनाई जग खन्ने उपकरण नेपालतर्फ ल्याएको थियो। दिनौँ जसो हुने झरी वर्षाका कारण लेहेन्दे खोलामा पानीको बहाव बढेर बिछाएका हिमपातभन्दा माथि पानी बग्न थालेपछि निर्माण सामग्री ढुवानीमा अवरोध सिर्जना भई काममा बाधा पुगेको फिल्ड सुपरभाइजरले स्पष्ट गरेको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले दूरीका हिसाबले सङ्घीय राजधानीबाट सबैभन्दा नजिक रसुवागढी स्थित मितेरी पुल निर्माणमा वर्षाका कारण प्रभावित भए पनि चिनिया पक्षको काम गराएको रफ्तारलाई हेर्दै गर्दा दशैं अघि नै पुल निर्माण भई चीनतर्फको आवतजावत सहज हुने अपेक्षा गरिएको उहाँले जानकारी दिनुभएको छ।
हेटौँडा र बाह्रको सीमा क्षेत्र चुरियामाईमा मंगलबार दिउँसो दुर्घटनामा परेको नेपाली सेना बोकेको ट्रक 2 नम्बर राजदल गण तनहुँबाट धनुषा जाँदै गरेको खुलेको छ। 22 जना सैनिक सवार सेनाको ट्रक हेटौँडा उपमहानगरपालिका 12 र सिमरा उपमहानगरपालिका 22मा पर्ने चुरियामाईको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पुलबाट करिब 15 मिटर तल खसेको थियो। दुर्घटनामा परी 16 जना घाइते भएको र जसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्याम ओर्यालले जानकारी दिनुभएको छ। उनीहरूको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइतेको हालसम्म परिचय खुलाइएको छैन। उपसेनानी हर्ष विक्रम अधिकारीको कमानमा जाँदै गरेको 4वटा नेपाली सेनाको ट्रक मध्ये लु 1 ग 280 नम्बरको ट्रक दुर्घटनामा परेको हो। दशैंको समयमा यात्रा सुरक्षित बनाउन सार्वजनिक सवारीमा कम्तीमा 2 चालक अनिवार्य राख्नुपर्ने भएको छ। यातायात व्यवस्था विभागका अनुसार मंगलबार बसेको सरकारवालाहरूको बैठकले उक्त निर्णय गरेको हो। लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने गरी यात्रु बाहेक सार्वजनिक सवारीमा कम्तीमा 2वटा चालक अनिवार्य रूपमा राखी आलोपालो सवारी चलाउने व्यवस्था यातायात सेवा सञ्चालन गर्ने व्यवस्थापक वा सवारी धनीले मिलाउने निर्णय भएको छ। यसको अनुगमन प्रहरीले गर्दैछ। 18 वर्ष पुरा नभएका व्यक्तिलाई चालकको रूपमा काममा लगाउन पाइने छैन। उपत्यकाबाट बाहिरिने र उपत्यका भित्रिने यात्रुलाई सहजीकरण गर्न नागढुङ्गा, कलङ्की, स्वयम्भू, हलचोक, माछा पोखरी, नयाँ बस पार्क, चाबहिल, तिलगङ्गा, कोटेश्वर, जागती, सात दोबाटो, बल्खु, दक्षिणकाली, सुन्धारा तथा काभ्रेको साँगामा सिपर्दी नाडाको सहयोग र काठमाडौँ महानगरपालिकाको सहकार्यमा नागरिक सहायता कक्ष स्थापना गरिने भएको छ। चाडपर्वका बेला यात्रुवाहक सवारी यातायातको चाप अत्याधिक बढ्न गई सडक दुर्घटना बढ्न सक्ने जोखिमलाई ध्यानमा राख्दै प्रभावकारी अनुगमन र निगरानीको व्यवस्था मिलाउने निर्णय समेत भएको बताइएको छ। जेनजीको आन्दोलनका क्रममा आगजनी भएको यातायात व्यवस्था विभागको भवन जले पनि त्यहाँ भएका तथ्याङ्कहरू सुरक्षित रहेको पाइएको छ। विभागमा रहेका अन्य प्राय सबै सामग्री जलेर नष्ट भए पनि त्यहाँको तथ्याङ्क भने सुरक्षित रहेको पाइएको हो। विभागले चालक अनुमति पत्रको विवरण एकीकृत डाटा व्यवस्थापन केन्द्रमा पनि लगेर राखेको थियो, कार्यालयमा पनि राखेको थियो। सिंहदरबारमा रहेको केन्द्रमा र विभागमा रहेको डाटा ब्यागमा सुरक्षित रहेको छ। यातायात व्यवस्था विभागका IT director Keshav खतिवड़ाले सबै नेपालीको लाइसेन्सको तथ्याङ्क सुरक्षित रहेको जानकारी दिनुभएको छ। उहाँले नेपाल प्रेससँग कुराकानी गर्दै भन्नुभयो, सबैको लाइसेन्सको तथ्याङ्क सुरक्षित छ। हामीले तथ्याङ्क भएको एउटा डाटा व्यापक विभागमा थियो, एउटा सिंहदरबारमा राखिएको थियो। विभागमा भएको डाटा व्यापक पनि सुरक्षित रहेको छ। ब्याकअप राखेको कोठामा धेरै क्षति नभएका कारणले नै सुरक्षित रहेको हो भने सिंहदरबारमा भएको ब्याकअप पनि सुरक्षित रहेको बताइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मंगलबार पोखरामा क्षतिग्रस्त संरचनाहरूको अवलोकन गर्नुभएको छ। यस क्रममा कास्की प्रहरीले प्रहरी पोसाक लगाएर आन्दोलनमा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरेको जानकारी दिएको छ। मुख्यमन्त्री पाण्डेले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की, गण्डकी प्रदेश सभा सचिवालय लगायत जलेका तथा क्षतिग्रस्त सरकारी संरचनाहरूको प्रत्यक्ष अवलोकन गर्नुभएको हो। उहाँले आन्दोलनका नाममा भएको तोडफोड आगजनीलाई विध्वंसकारी गतिविधि भन्दै कतैबाट पनि आन्दोलन भन्न नमिल्ने टिप्पणी गर्नुभएको छ। अवलोकनका क्रममा कास्कीका एसपी श्यामबाबु ओलियाले मुख्यमन्त्रीलाई सुरक्षा अवस्थाबारे ब्रिफिङ गर्नुभएको थियो। उहाँका अनुसार भदौ 24 गते साँझ जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतबाट 125 जना थुनुवा भागेका थिए, जसमध्ये 61 जना जिल्ला प्रहरी कार्यालयकै थुनुवा कक्षबाट भागेका हुन्। प्रहरीले भने यसअघि प्रहरी कार्यालय तोडफोड आगजनीमा संलग्न भएको आरोपमा एक आन्दोलनकारीलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिले एसपी ओलियाको ड्रेस लगाएको मुख्यमन्त्रीलाई एसपी ओलियाले ब्रिफिङ गर्नुभएको थियो, तर उनको परिचय भने सार्वजनिक गरिएको छैन। बाँकी आन्दोलनकारीलाई प्रहरी कार्यालय मर्मतपछि मात्रै पक्राउ गरिने एसपी ओलियाले मुख्यमन्त्री पाण्डेलाई ब्रिफिङ गर्नुभएको छ। हाल कास्की प्रहरीको हिरासतमा भदौ 23 गते पछिको मापसे लगायत गर्नेहरू रहेका छन्। भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा मुलुकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार नै आगोलागी र तोडफोडको शिकार बन्न पुग्यो। सर्वोच्च अदालत सहित धेरै अदालत जलाइए। आन्दोलनकारीहरूसँगै घुसेका केही समूहले सरकारी कार्यालय छानी छानी आगजनी र तोडफोड गरे। त्यस्तै समूहको निशानामा परेको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हो, जहाँ सानादेखि ठूला भ्रष्टाचारका फाइलहरू छन्। काठमाडौँको टंगाल स्थित आयोगको प्रधान कार्यालयमा तोडफोड र आगजनीका कारण ठूलो क्षति पुगेको छ। भदौ 24 गते साँझ 5:15 बजे प्रदर्शनकारीको एउटा समूह अख्तियारलाई लक्षित गरी तोडफोड आगजनी गर्न प्रवेश गरेको थियो। होहल्ला गर्दै पुगेको उक्त समूहको मुख्य लक्ष्य भ्रष्टाचारकै फाइल राखिएको ठाउँलाई बनाएको भए पनि त्यहाँसम्म पहुँच पुर्याउन भने असफल देखिएको छ। अख्तियारका भौतिक संरचनासँगै विभिन्न कागजात जलेर खरानी भए पनि भ्रष्टाचारका सबै फाइल भने सुरक्षित रहेको पाइएको छ। यहाँ रहेका भ्रष्टाचारका सबै फाइलहरू सुरक्षित छन्, अख्तियार स्रोतले भनेको छ। फाइल भएको ठाउँलाई लक्षित गरेर तोडफोडको धेरै प्रयास भएको देखिन्छ, तर उनीहरूले सकेनन्। यहाँ प्रवेश गर्नेको मुख्य निशाना नै भ्रष्टाचारका फाइलमा पहुँच पुर्याउने, लुट्ने वा नष्ट गर्ने रहेको पाइयो। अख्तियार परिसरमा रहेका 74वटा मोटरसाइकल, 17वटा जीप, कार, भ्यान र 3वटा बस जलेर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यस्तै पुस्तकालय र प्रशासन महाशाखा पनि जलेर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। अख्तियारको प्रधान कार्यालय बाहेक अन्य कार्यालयहरू पनि जेनजी आन्दोलनका कारण ध्वस्त भएका छन्। पोखराको कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। त्यस्तै अख्तियारको हेटौँडा कार्यालय 75% क्षति भएको प्रारम्भिक रिपोर्टले देखाएको छ। त्यसैगरी अख्तियारको बर्दिवास, सुर्खेत, नेपालगञ्ज र महेन्द्रनगरको कार्यालयमा पनि सामान्य क्षति पुगेको छ। अख्तियारको कार्यालयसँगै प्रमुख आयुक्त प्रेम कुमार राईको घरलाई पनि आन्दोलनकारीले निशाना बनाएको पाइएको छ। काठमाडौँ उपत्यकामा रहेको राईको घरमा तोडफोड गर्न एक समूहले प्रयास गरेको थियो, तर उनको घरमा आगजनी हुनबाट जोगिएको छ। राईको घर तोडफोड गर्ने उद्देश्यले एउटा समूह पुगेको थियो। उनीहरूले अलिअलि क्षति पनि पुर्याएका थिए, एक स्थानीयले भने। तोडफोड सुरु भए लगत्तै स्थानीयहरू निस्केर भ्रष्टाचार विरुद्ध आन्दोलन गरेको भन्दै अनि भ्रष्टाचार विरुद्ध काम गर्ने मान्छेको घरमा तोडफोड गर्ने भन्दै प्रतिकार गरेपछि उनीहरू भागेर घर जोगिएको खुलेको छ। जेनजी युवाको प्रदर्शनका क्रममा आगजनी भएका काठमाडौँ उपत्यकाका विभिन्न प्रहरी कार्यालयहरूलाई दाताहरूलाई सहयोग गर्ने क्रम जारी छ। यसै क्रममा नासा सेक्युरिटिज ब्रोकर नम्बर 58ले दरबार मार्ग प्रहरीलाई 3 सेट कम्प्युटर, 3 सेट प्रिन्टर र 3 सेट टेबल कुर्सी हस्तान्तरण गरेको छ। व्यक्तिगत रूपमा शेयर बजारका लगानीकर्ता छोटेलाल रौनियारले कालीमाटी प्रहरी कार्यालयलाई सहयोग गरेका छन्। उनले पनि 3-3 सेट कम्प्युटर, प्रिन्टर र टेबल कुर्सी सहयोग गरेका हुन्। सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का अध्यक्ष ध्रुव मानन्दर, धर्मशरण मानन्दर लगायतको सहभागी रहेको थियो। त्यसैगरी पठाओ नेपालले नयाँ बानेश्वर प्रहरीलाई र जोए नेपाल फाउन्डेसनले स्वयम्भू प्रहरी कार्यालयलाई सहयोग गरेका छन्। उनीहरूले पनि 3-3 सेट कम्प्युटर, प्रिन्टर र टेबल कुर्सी सहयोग गरेको जनाएका छन्। त्यस्तै मिलारेपा मेडिटेसन भिलेज प्रणालीले साँखु प्रहरीलाई 40 थान ब्ल्याङ्केट र 5 थान ग्यास सिलिन्डर सहयोग गरेको छ। जेनजी आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गर्दा प्रहरी कार्यालयहरूमा व्यापक रूपमा क्षति पुगेको थियो। कतिपय प्रहरीहरूले आफूले लगाएको लुगाबाहेक केही पनि जोगाउन सकेनन्। सामाजिक सुरक्षाका लागि प्रहरीहरू पुनर्स्थापना जरुरी भएकाले उनीहरूलाई विभिन्न व्यक्ति र संस्थाहरूबाट सहयोग गर्ने क्रम जारी छ। कतिपयले प्रहरी चौकी सरसफाई र रङरोगन गरेर पनि सहयोग गरिरहेका छन्। भिजिट भिसामा जाने यात्रुका लागि जुन देशको भिजा लागेको हो त्यही देशका लागि मात्रै गन्तव्य हुने गरी प्रस्थान अनुमतिको व्यवस्था सुरु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले नेपालबाट भिजिट भिसामा खाडी मुलुक जाने यात्रुको राहदानीमा गन्तव्य मुलुकको मात्रै नाम लेखेर छाप लगाएर मात्रै प्रस्थान अनुमति दिन थालेको छ। भिजिट भिसामा हुने असुली र अनियमितता रोक्न तथा जुन देशका लागि अनुमति लिएको हो त्यसपछि गिरोहको सेटिङमा अर्को मुलुक जाने योजना रोक्न यस्तो प्रबन्ध गरिएको अध्यागमन कार्यालयले जानकारी दिएको छ। गिरोहले कतार, साउदी, युएई, ओमानमा भिजिट भिसामा लगेर त्यसपछि अन्यत्र पठाउन र भिजिटमा लगेर भिसा परिवर्तन गराई अन्यत्र काममा लगाउने गरेको आरोप छ। भिजिट भिसा तस्करी प्रकरणमा गृहकै वरिष्ठ अधिकारीहरू मुछिएपछि यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख नरहरि घिमिरेले भिजिट भिसामा गएर कोही पनि विदेशमा अलपत्र नपरुन्, शोषणमा नपरुन् भनेर यो प्रबन्ध गरिएको जानकारी दिनुभएको छ। पछिल्लो पटक युएले नेपालीका लागि भिजिट भिसा स्थगित गरेको छ। कोरोना महामारीले बन्द हुम्लाको हिल्सा नाका लामो समयपछि कैलाश मानसरोवर रुट खुलेपछि भारतीय तीर्थयात्रीहरूको चाप दोब्बरले बढेको छ। हिल्सा नाका हुँदै चीन स्थित कैलाश मानसरोवर दर्शन गर्नेको संख्या 6000 पुगेको छ। यसअघि 3000 भन्दा कम पर्यटकहरू आउने गरेका थिए। आर्थिक वर्ष 2081-82 मा नेपालगञ्ज विमानस्थल भएर सिमीकोट विमानस्थल हुँदै हिल्सा नाकाबाट कैलाश मानसरोवर गर्न आउने भारतीय तीर्थयात्रीको संख्या 6055 रहेको छ। चैत महिना यता भारतीय तीर्थयात्री 2847 महिला र 3107 पुरुष रहेका छन्। त्यस्तै अन्य मुलुकबाट 151 जना महिला, 174 पुरुष पर्यटक गरी 6055 जना पर्यटकहरू कैलाश मानसरोवर दर्शन गर्न गएको तथ्याङ्कले देखाएको छ। उनीहरू सिमीकोट विमानस्थल हुँदै हिल्सा नाका भएर चीनमा रहेको मानसरोवर कैलाश दर्शन गरेको सिमीकोट विमानस्थल सुरक्षा प्रहरीले जनाएको छ। हिल्सा नाका खुलेपछि कोरोना महामारी पछि दोब्बरको संख्यामा भारतीय तीर्थयात्रीहरूले हुम्लाको हिल्सा नाका हुँदै मानसरोवर कैलाश दर्शन गरेको विमानस्थलका प्रमुख महेन्द्र बाबु सिंहले जानकारी दिनुभएको छ। मधेसको राजधानी जनकपुर धामको भूमिबाट साधु सन्तले देशमा अमन चैन कायम गर्नका लागि सनातन हिन्दू राष्ट्र कायम हुनुपर्ने माग गरेका छन्। सनातन हिन्दू समाज नेपालको ब्यानर मुनि रहेर साधु सन्तहरूले नेपाललाई सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग गरेका छन्। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशनदास वैष्णवले सनातन हिन्दू राष्ट्र नै नेपालको पहिचान रहेकाले नेपालमा सदाका लागि अमन चैन स्थापित गर्न सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग। जानकी मन्दिरका उत्तराधिकारी महन्त दासले मुलुकको नेतृत्वमा पुगेकाहरू बेलैमा नचेतेका कारण जेनजी पुस्तालाई आन्दोलित हुनु परेको भन्दै अहिले पनि समय बाँकी नै रहेकाले नेपालको पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र कायम गर्नेतर्फ युवा पुस्ताहरू लाग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले मुलुकको अमन चैन नै सर्वोपरि रहेको र यसका लागि हिन्दू राष्ट्र आवश्यक रहेको पनि उहाँको तर्क रहेको छ।
ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी प्रदर्शनकारीहरूले आगजनीबाट खण्डहर बनेको प्रधानमन्त्री कार्यालयको फोहोर तत्काल हटाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। मंगलबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको क्षतिग्रस्त संरचनाहरूको अवलोकन गर्ने क्रममा उहाँले मातहतका निकायलाई तत्काल त्यहाँको फोहोर व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल सहित अवलोकनमा पुग्नुभएका मन्त्री घिसिङले फोहोर सफा गर्ने र काम लाग्ने कोठाहरू रङरोगन गरी सञ्चालनमा ल्याउने व्यवस्था तत्काल मिलाउन पनि सुझाव दिनुभएको छ। उहाँले त्यहाँ जलेर काम नलाग्ने अवस्थामा पुगेका सवारी साधनहरू पनि उचित ठाउँमा व्यवस्थापन गर्न ढिलाइ नगर्न पर्ने निर्देशन दिनुभएको छ। त्यसक्रममा मन्त्री घिसिङलाई सहरी विकास मन्त्रालयका सचिव सिग्देल र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव शर्माले सिंहदरबारभित्रको फोहोर व्यवस्थापनको काम सुरु गरिएको र छिट्टै सम्पन्न गर्ने प्रतिबद्धता भएको जानकारी गराएका छन्। यस वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखोल्ने भएको छ। मंगलबार काठमाडौँको मेन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बद्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेको हो। जेनजी पुस्ताको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगिएको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुहारले जानकारी दिनुभएको छ। उहाँले दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। यातायात व्यवस्था विभागका महानिरीक्षक राजीव पोखरेलले चाडपर्वमा यात्रुहरूको सहज ढंगले गन्तव्यमा पुर्याउने गरी सम्बन्ध सबै पक्षसँग छलफल गरिएको बताउनु भएको छ। उहाँले यात्रुहरूको सहज रूपमा गन्तव्यमा पुर्याउने कुरामा कुनै कमी हुन नदिन पनि जानकारी दिनुभयो। जेनजी पुस्ताको आन्दोलनपछि बजारमा दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति उपलब्धताका बारेमा अनेक अड्कलबाजी भइरहेका बेला सरकारले भने आपूर्ति प्रणाली चुस्त दुरुस्त रहेको र त्यस्ता उपभोग्य वस्तुको अभाव नरहेको स्पष्ट पारेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजेश ज्ञवालीले जेनजी आन्दोलन र त्यसपछिको बजारको अवस्थालाई मध्यनजर राख्दै आपूर्ति प्रणालीसँगै उपभोग्य वस्तुको उपलब्धतालाई नजिकबाट निहालिरहेको बताउनु भएको छ। उहाँका अनुसार अहिले मनसुनको समय र चाडपर्व पनि नजिकैका छन्। बजारमा दैनिक उपभोग्य लगायतका सामग्रीहरूको आपूर्तिको व्यवस्थापनलाई अझ सहज पार्न अहिले दैनिक जसो स्टेक होल्डरहरू अर्थात् निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघसँग पनि छलफल भइरहेको छ। सरकारले वस्तुको उपलब्धताको स्थिति हेर्दा भन्सार नाकाबाट नेपाल आउने सामानहरूको विगतको आयातको अवस्था र अहिलेको आयातको अवस्थालाई पनि गहिरोसँग विश्लेषण गरेको महानिर्देशक ज्ञवालीले बताउनु भएको छ। आयातको अवस्था हेर्दा त गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको हालसम्मको खाद्यान्न लगायतका सामग्रीहरू बढी नै आयात भएका छन्, जसको कारण वर्तमान अवस्थामा दैनिक उपभोग्य लगायतका अत्यावश्यक वस्तुहरूको अभावको अवस्था नदेखिने उहाँको भनाइरहेको छ। आगामी चाडपर्वको समयमा समेत बजारमा खाद्य पदार्थको अभावको अवस्था नहुने उहाँले प्रश्न पार्नुभयो। जेनजी आन्दोलनको प्रदर्शनबाट जोगिएका थापाथलीका गाडीका सोरुमहरू सामान्य अवस्थामा फर्किन कोसिस गरिरहेका छन्। दशैं तिहार लगायतका चाडपर्वहरूमा उत्साहमय देखिने यहाँका सोरुमहरूमा यसपटक भने कुनै उत्साह देखिएको छैन। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले त्यहाँका केही सोरुमहरूमा आगजनी गरिदिएका थिए भने केहीमा तोडफोड गरेका थिए। प्रदर्शनकारीहरूको निशानामा त्यहाँका सेजी मोटर्स, सिपर्दी, हुन्डाई र महिन्द्राका सोरुमहरू परेका थिए। गाडीका सोरुमहरूमा करोडौंको क्षति भएको थियो। MAW, Jio automobiles, फोर्डका सोरुमहरू प्रत्यक्ष आक्रमणबाट जोगिएका छन्। यी जोगिएका सोरुमहरू फेरि चलायमान हुने कोसिस गरिरहेका छन्। यी कम्पनीले नजिक नै गरेको चाडपर्वलाई लक्षित गरी विभिन्न अफरहरू समेत सार्वजनिक गरेका छन्। दशैंका लागि नेपाल राष्ट्र बैंकले सुकिला नोट सटाई सुरु गरे पनि नोट सटाईमा सर्वसाधारणहरूको चासो देखिएको छैन। राजनैतिक संक्रमणको अवस्थाका कारण पनि नोट सटाईमा चहलपहल कम देखिएको हो। विगतको दशैंमा नयाँ नोट सटाईका लागि सर्वसाधारणहरूको ठूलो भिड नै लाग्ने गर्थ्यो। नेपाल राष्ट्र बैंकले आइतबारदेखि सुकिला नोट वितरण गर्न सुरु गरेको छ। असोज 10 गतेसम्म सुकिला नोट वितरण गर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले प्रति प्याकेट 18,500 रुपियाँका सुकिला नोट वितरण गर्ने व्यवस्था मिलाएको छ। थापाथली स्थित नेपाल राष्ट्र बैंक, राष्ट्र बैंकको प्रदेश कार्यालयहरूबाट सुकिला नोट वितरण भइरहेको छ। राष्ट्र बैंकले अन्य बैंक तथा वित्तीय संस्थाहरूबाट समेत सुकिला नोट वितरण गर्ने व्यवस्था मिलाएको छ। सर्वसाधारणले आफ्नो खातामा रहेको बैंक वा पाएक पर्ने नजिकको बैंक तथा वित्तीय संस्था वा नेपाल राष्ट्र बैंकमा गएर नोट सटाई गर्न सक्ने राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले जनाएको छ। यसअघि राष्ट्र बैंकले दशैंका लागि भनेर नयाँ नोट छाप्ने गरेको थियो, तर गत वर्षदेखि भने खर्च व्यवस्थापनका लागि भन्दै नयाँ नोटलाई बन्द गरेको हो। यस पटक 5 रुपियाँका दरको नोट भने नयाँ वितरण हुने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले झुत्रा जलेका तथा दाबी नोटहरू पनि दशैं पछाडि मात्रै वितरण गरिने जानकारी दिएको छ।
नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग NPL क्रिकेटको दोस्रो संस्करण तोकिएकै मितिमा आयोजना गर्ने तयारी गरेको छ। जेनजीको भ्रष्टाचार विरोधी आन्दोलनका कारण अहिले नेपाली खेलकुद गतिविधिहरू प्रभावित बनिरहेको अवस्थामा एनपीएलको दोस्रो संस्करणको अवस्था के होला भन्ने धेरैको चासो र कौतूहलता थियो। एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि सुरु गर्ने गरी क्यानले मिति तोकिसकेको छ। क्यानका प्रवक्ता छुन्बी लामाले एनपीएल तोकिएकै समयमा हुने जानकारी दिएका छन्। पछिल्लो अवस्थापछि क्यानले फ्रेन्चाइजहरूसँग पनि एक चरण छलफल गरिसकेको छ। त्यसमा यसअघि तोकिएकै मितिमा एनपीएल गर्न सहमति भएको उनले बताएका छन्। एनपीएलको दोस्रो संस्करणका लागि क्यानले खेलाडीको अक्सन समेत गरिसकेको छ। त्यस्तै केही टिमले मुख्य प्रशिक्षक र विदेशी खेलाडीहरू समेत घोषणा गरिसकेका छन्। काठमाडौँ गोर्खाजले राष्ट्रिय टिमका पूर्व प्रशिक्षक मन्टी देसाईलाई मुख्य प्रशिक्षक नियुक्त गरिसकेको छ भने सुदूरपश्चिम रोयल्सले अस्ट्रेलियन क्रिकेटर क्रिस लिनलाई विदेशी खेलाडीको रूपमा अनुबन्ध गरिसकेको छ। यस्तै अन्य फ्रेन्चाइजहरूले पनि विदेशी खेलाडीहरू अनुबन्ध गर्न आन्तरिक तयारी गरिरहेका छन्। यद्यपि क्यान प्रवक्ता लामाका अनुसार अहिलेको अवस्थामा एनपीएल तोकिएकै समयमा आयोजना गर्ने क्यानले तयारी गरेको तर परिस्थिति अनुसार अगाडि बढ्नुपर्ने बताएका छन्। अब हामीले भनेर मात्रै पनि हुँदैन, सुरक्षा व्यवस्था लगायतका सबै कुराहरू अनुकूल हुनुपर्छ, तर अहिलेको अवस्थामा पनि एनपीएल तोकिएकै मितिमा गर्ने क्यानको योजना छ, उनले भनेका छन्। आज सरकारले सार्वजनिक बिदा दिएसँगै शेयर बजार बिहिबारबाट मात्रै खुल्ने भएको छ। यसअघि आजदेखि नै बजार खुल्ने तयारी गरिए पनि प्रदर्शनका क्रममा मृत्यु भएकाहरूको सम्झनामा आज शोक दिवस मनाउनका लागि सरकारले सार्वजनिक बिदा दिएसँगै बिहिबारदेखि खोल्ने सूचना नेप्सेले सार्वजनिक गरेको छ। साबिककै पुरा समय बजार सञ्चालन हुनेछ। प्रदर्शनका कारण 24 गतेदेखि शेयर बजार बन्द छ। यद्यपि मुख्य दिन 23 गते कारोबार भएको थियो। विगतका वर्षमा पनि ठूला सङ्कटका बेला शेयर बजार बन्द हुँदै आएको थियो। भूकम्पका कारण एक महिना र कोरोना महामारीका बेला करिब 3 महिना शेयर बजार बन्द भएको थियो। बङ्गलादेशका एक बागी सम्पादकले नेपालको जेनजी आन्दोलनको सङ्कट चाँडै समाधान हुनु तर बङ्गलादेशको ढिलो हुनुको कारण सनातन धर्म भएको प्रतिक्रिया दिएका छन्। ब्लिज नामक सञ्चार माध्यमका सम्पादक सहाल उद्दिन सोएब चौधरीले सामाजिक सञ्जाल एक्समा लेख्दै यस्तो बताएका हुन्। हिंसामा जोडिएकाको कारबाही, 6 महिनामै निर्वाचन, सेनाले सत्ता लिएर पछि हटेको जस्ता कुराको नेपालसँग तुलना गर्दै चौधरीले नेपालमा यस्तो हुनुको कारण सनातन धर्मको विचार भएको तर्क गरेका छन्। उनले भनेका छन्, बङ्गलादेशमा जिहादी कु भएको 14 महिनापछि देश एकदमै अँध्यारो खाडलतर्फ धकेलिँदै गएको छ, जहाँ मोहम्मद युनुसले आफ्नै शक्ति प्रयोग गर्दै आफ्ना व्यवसाय र सम्पत्ति ठूलो मात्रामा बढाएका छन् र पश्चिमाहरूलाई देश लुट्न दिएका छन्। तर नेपालमा भने पूर्णतः भिन्न परिदृश्य देखिएको छ। मिडिया रिपोर्ट अनुसार नेपालकी अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले पदभार सम्हालेपछि भनिन्, तोडफोडका घटनामा संलग्नहरूलाई अनुसन्धान गरिनेछ। म र मेरो टोली यहाँ सत्ताको स्वाद लिन आएका होइनौँ। हामी 6 महिनाभन्दा बढी बस्दैनौँ। नयाँ संसदलाई जिम्मेवारी हस्तान्तरण गर्छौँ। तपाईँहरूको समर्थन बिना हामी सफल हुन सक्दैनौँ। नेपालका जेनजीका विद्यार्थीहरू फेरि पढाइमा फर्किसकेका छन् भने देशको सेना र सुरक्षाकर्मीहरू अवैध हतियार सङ्कलन गर्न, जेलबाट भागेकाहरूलाई पक्राउ गर्न र नागरिकको सुरक्षामा सुनिश्चित गर्न सक्रिय छन्। यो नेपालमा सम्भव भएको नै सनातन धर्मको शान्तिपूर्ण विचारधाराको कारण हो। यसले आतंक बढाउँदैन। यसले निर्दोषहरूको हत्या गर्नेलाई 72 कुमारीको बाचा भेज्दैन। नेपालको आन्दोलनमा पश्चिमा देशको हस्तक्षेप भएको भन्दै चौधरीले आलोचना पनि गरेका छन्। नेपालमा जेनजी आन्दोलनको नाममा धेरै झोला बोकेर हिँडेकी एक युवतीको तस्बिरलाई सार्वजनिक गरेर भने उनले आलोचना गरेका छन्। पश्चिमा देशले नेपालका युवालाई ब्रेन वास गरेर अपराधी बनाइरहेको आरोप पनि लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली बन्धकहरूलाई ढालको रूपमा प्रयोग नगर्न हमासलाई चेतावनी दिएका छन्। बन्धकलाई ढाल बनाइरहेको भन्ने समाचार बाहिरिएपछि ट्रम्पले यस्तो प्रतिक्रिया दिएका हुन्। हमासले जमिनमाथि बन्धकलाई लगेर इजरायली अपरेसनको विरुद्धमा मानव ढालको रूपमा प्रयोग गरिरहेको छ भनेर मैले भर्खरै एउटा समाचार रिपोर्ट पढेँ। ट्रम्पले ट्रुथ सोसलमा एउटा पोस्ट गरेका छन्। ट्रम्पले हमासको यस कार्यलाई मानवीय क्रूरता समेत भनेका छन्। यस्तो हुन नदेऊ, नत्र सबै शर्तहरू सकिनेछन्। सबै बन्धकहरूलाई तुरन्त रिहा गर, राष्ट्रपति ट्रम्पले भने। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले विदेशमा रहेका हमास नेताहरूमाथि थप आक्रमण गर्न सक्ने सङ्केत दिएका छन्। गत साता कतारमा हमासका नेताहरूलाई निशाना बनाउँदै इजरायलले आक्रमण गरेको थियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग जेरुसलेममा आयोजित पत्रकार सम्मेलनमा नेतान्याहुले हरेक देशसँग आफ्नो सीमाभन्दा बाहिर गएर पनि आफ्नो रक्षा गर्ने अधिकार रहेको जिकिर गरेका छन्। अमेरिकाको एक निकट साझेदार देश कतारमा रहेका हमास नेताहरूलाई लक्षित गर्ने इजरायलको निर्णयको अन्तर्राष्ट्रिय रूपमै आलोचना भइरहेको छ। गत साताको आक्रमणमा 6 जना मारिए पनि हमास नेताहरू भने बस्न सफल भएको बताइएको छ। ट्रम्पले उक्त आक्रमणपछि कतारमा कुनै पनि त्यस्तो घटना नहुने भनेर आश्वस्त पारेको केही दिनमै नेतन्याहुको यस्तो चेतावनी आएको हो। नेतन्याहुले पत्रकारलाई भने, हामीले यो आफ्नै बलमा गर्यौं, कुरा सकियो। बीबीसीले कतारमा भएको उक्त हमलाले उक्त क्षेत्रमा अमेरिकी सम्बन्धलाई क्षति पुर्याएको छ कि छैन भन्ने प्रश्न सोद्धा रुबियोले वासिङटनले खाडी सहयोगीहरूसँग बलियो सम्बन्ध कायम राखेको जवाफ दिएका थिए। कतारको समर्थनमा अरब नेताहरूको शिखर सम्मेलन भइरहँदा उनीहरूको भेट भएको थियो, जहाँ कतारी प्रधानमन्त्री अन्तर्राष्ट्रिय समुदायलाई दोहोरो मापदण्ड लागू गर्न बन्द गर्न र इजरायललाई दण्डित गर्न आग्रह गरेका थिए। कतारमा अमेरिकाको मुख्य हवाई अड्डा छ। उसले गाजामा युद्ध अन्त्य गर्न मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ। दोहाले हमास र इजरायल बीचको अप्रत्यक्ष वार्ताको मध्यस्थकर्ताको रूपमा काम गर्दै आएको छ। उसले सन् 2012 देखि हमासको राजनैतिक ब्युरोलाई आश्रय दिँदै आएको छ। अमेरिकी विदेश मन्त्रालयका एक अधिकारीका अनुसार रुबियो इजरायलपछि कतार पुग्दैछन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हाम्रा केही बानी जसलाई सुधार्न सके स्वास्थ्य राम्रो बनाउन सकिन्छ। कुनै पनि रोग लाग्नै नदिन र त्यसलाई नियन्त्रण गर्न जीवनशैली सन्तुलित र स्वस्थवर्धक हुनु अति आवश्यक हुन्छ। कहिलेकाहीँ केही बानीहरूले रोग निम्त्याउँछ, जबकि केहीले रोगीलाई बढावा दिन्छन्। यदि हामी यी बानीहरूलाई पहिचान गरेर समयमै परिवर्तन गर्यौँ भने स्वास्थ्यमा सकारात्मक सुधार सम्भव छ। केही बानीहरू छन् जसमा परिवर्तन ल्याएर रोगहरूबाट बच्न सकिन्छ। मधुमेह, राति ढिलो खाना खाँदा रगतमा चिनीको स्तर असन्तुलित हुन सक्छ, जसले शरीरमा इन्सुलिनको प्रभाव कम गर्छ। यसले चिनी नियन्त्रण गर्न कठिन हुन्छ। बेलुका 8-9 बजेसम्म खाना खाइसक्नु राम्रो हुन्छ। बेलुकाको खाना हल्का खानुपर्छ। खाना खाएपछि केही बेर हिँडडुल गर्नुपर्छ। माइग्रेन, खाना छोड्दा माइग्रेनका लक्षणहरू बढ्न सक्छन्। समयमा पोषण नपाउँदा रगतमा चिनीको स्तर घट्छ र टाउको दुखाइ बढ्छ। नियमित र सन्तुलित खानाले माइग्रेन नियन्त्रणमा सहयोग गर्छ। हृदय रोग, शारीरिक निष्क्रियता रोग लाग्ने ठूलो कारण हो। नियमित व्यायाम नगर्दा मोटोपन, उच्च रक्तचाप र कोलेस्ट्रोल बढ्छ। दैनिक कम्तीमा 30 मिनट हल्का वा मध्यम व्यायाम गर्नुपर्छ। हिँड्न पनि सकिन्छ। अस्टियोपोरोसिस, पूर्ण रूपमा घामबाट वञ्चित हुनाले जसले हड्डीहरू कमजोर बनाउँछ। बिहानको प्रारम्भिक घाममा 15 मिनट बिताउने र क्याल्सियमयुक्त खाद्य पदार्थलाई आफ्नो आहारमा समावेश गर्नुपर्छ। ग्यास्ट्राइटिस, धेरै छिटो खाना खाँदा पेटको सुरक्षात्मक तहमा असर गर्छ, जसले जलन र ग्यास निम्त्याउँछ। खानालाई बिस्तारै र राम्ररी चपाएर खानुपर्छ। एसिड रिफ्लक्स, खाना खाएको तुरुन्तै सुत्दा पेटको अम्ल खाना नलीमा फर्कन सक्छ। खाना खाएपछि कम्तीमा 2 घण्टासम्म सक्रिय रहनुपर्छ। रातमा हल्का र कम मसलेदार खाना खानुपर्छ। पेटको समस्या, पर्याप्त पानी नपिउँदा कब्जियत र एसिडिटी जस्ता समस्याहरू हुन सक्छन्। दिनभर कम्तीमा 8-10 गिलास पानी पिउनुपर्छ ताकि पाचन प्रक्रिया ठिक रहोस् र उत्सर्जन सजिलोसँग बहोस्। कलेजो रोग, अत्याधिक तेल मसला र प्रशोधित खानाले कलेजोमा अतिरिक्त बोझ गर्छ। यस्ता खानाबाट बच्नुपर्छ। दैनिक खानामा ताजा फलफुल र तरकारीलाई प्राथमिकता दिनुपर्छ। डिमेन्सिया, मानसिक निष्क्रियता र लामो समयसम्म टेलिभिजन हेर्नाले दिमागको कार्यक्षमतामा नकारात्मक असर पर्छ। त्यसैले दैनिक केही नयाँ कुरा सिकेर दिमागी कसरत बढाउनुपर्छ। अनिन्द्रा, विशेष गरी सुत्नु अघि स्क्रिनको अत्याधिक प्रयोगले निन्द्रालाई असर गर्छ। सुत्नुभन्दा कम्तीमा 1 घण्टा अगाडि मोबाइल र टेलिभिजनको प्रयोग बन्द गर्नुपर्छ। स्क्रिनको नियमित समय तय गर्नुपर्छ। चिन्ता, लगातार सामाजिक सञ्जालमा समय बिताउँदा मानसिक तनाव बढ्न सक्छ। सामाजिक सञ्जालको प्रयोग सीमित गर्नुपर्छ। ध्यान, योग र विश्राम प्रविधिहरूलाई आफ्नो दैनिक जीवनमा समावेश गर्नुपर्छ। उच्च रक्तचाप, नुनको अत्याधिक सेवनले रक्तचाप बढ्न सक्छ। अतिरिक्त नुनले शरीरमा पानी रोकिन्छ, जसले हृदयमा दबाव बढाउँछ। त्यसैले नुनको मात्रा बढी भएमा प्रशोधित र फास्ट फुड खानाबाट बच्नुपर्छ र दैनिक कुल 6 ग्राम भन्दा बढी नुनको सेवन गर्नु हुँदैन। खानामा माथिबाट नुन छर्किने बानी तत्कालै हटाउनुहोस्। एनिमिया, धेरैले खाना खाएको तुरुन्तै चिया पिउँछन्, तर यसले शरीरमा फलामको अवशोषणमा बाधा पुग्छ। त्यसैले चियालाई खाना खानुभन्दा कम्तीमा 1 घण्टा अगाडि वा 1 घण्टा पछाडि पिउनुपर्छ। आहारमा हरियो तरकारी, दाल र फलामयुक्त खाद्य पदार्थहरूलाई प्राथमिकता दिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।